हाई सेवारो नमस्कार। मेरो युट्युब च्यानलमा welcome छ। मेरो युट्युबलाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भिडियो हेरेर। आज चाहिँ म सुन्तला रोप्नलाई तयार हुँदैछु। यसको चाहिँ मूल जरा काटेर रुटेक्स भन्ने रुटलाई ग्रोथ गर्ने उयो केमिकल भनौँ न, त्यो दलेर चाहिँ रोप्नेवाला छु। रुटेक्स चाहिँ यस्तो हुन्छ, कटिङ एड भन्ने यस्तो। अब यो चाहिँ पिठो हुन्छ। यो चाहिँ हल्का पानीसँग घोलेर घोल बनाएर तयार बनाएको छु। अब यसलाई चाहिँ मूल जरामा दलेर 1 फुटको हिसाबमा रोप्नु पर्ने हुन्छ। यो चाहिँ नेक्स्ट इयर सार्नलाई। मूल जरा चाहिँ यसरी ट्याक्कै आफै अन्दाज गरेर काट्नुपर्छ। हेर्नु होला साथीहरू, काटिँदैछ। यो अघि काटिसकेँ। अब यहाँनिर चाहिँ एकछिनमा गएर रोप्ने। यो सिजर पनि के भन्नु, हेर्नुहोस् है, यसरी काट्दै फाल्यो यसरी। अनि अब यसको जरा ग्रोथ हुनलाई चाहिँ रुटेक्स दल्नुपर्ने हुन्छ। यसरी काट्दैछु। हेर्नुहोस् है साथीहरू, यो चाहिँ त्यतिखेर चाहिँ अलिक छिटो फल्छ पछि। के हौ? त्यो रुटेक्स हो, रुटेक्स जरालाई बढाउने, छिटो निस्कोस् भनेर। यसरी हल्ला नगर्नु है तपाईँ, धेरै हल्ला गर्नु। जानु भित्र, तपाईँ भित्रै बस्नु। यसरी काट्दैछु। तपाईँ हल्ला नगर्नु है, मलाई डिस्टर्ब नगर्नु, म यहाँ काम गर्दैछु। हेर्नुहोस् है, यो सिजर पनि कलिलो त काट्दैन त फेरि। यसरी काट्दैछु। काट्दैछु है साथीहरू। यसलाई चाहिँ म अहिले नै रोपिहाल्नेछु, रोपेको पनि तपाईँहरूलाई देखाउनेछु। यसो गर्दा चाहिँ सुन्तला अलिक छिटो फल्छ। अब यो चाहिँ मैले वास्तवमा दल सार्नलाई मात्र हो है साथीहरू। सुन्तला तिम्रो बोजू कान्छीले के भन्छ, ड्याम कि ड्याम रोपिन्छ है साथीहरू। म चाहिँ एकदम अन्त चाहिँ अघि एकजना भाइले ल्याइदिएको हो मलाई। तल चाहिँ हाम्रो चाहिँ पाँचथरको फाक्तेप र इम्बोङ नौमी डाँडाको बोर्डरमा चाहिँ निबु खोला भन्ने छ। निबु खोलामा चाहिँ एकजना दाइले यसको चाहिँ दल राख्नुहुन्छ। उहाँ चाहिँ कृषिमा धेरै अगाडि हुनुहुन्छ। उहाँले पनि अनुभवले नै आफै गर्नुभएको हो। त्यहाँबाट अघि एकजना भाइले ल्याइदिनु भएको। यसरी पो काटिँदैछ है साथीहरू। तपाईँहरू पनि सुन्तला रोप्न चाहनुहुन्छ भने हाम्रो गाउँमा मसँग सम्पर्क गर्नुहोला, म तपाईँहरूलाई उपलब्ध गराइदिन सक्छु। यस्तो गरेर काटियो। यसरी नकाट्दा चाहिँ रिस उठ्छ। यो चाहिँ कागतीको बोट हो। कागतीको बोट र सुन्तलाको बोट चाहिँ डिफ्रेन्स हुन्छ है, पातबाट हेर्नुहोस् है। देख्नुभयो, यो कागती, यो चाहिँ सुन्तला। सुन्तलाको पात चाहिँ लाम्चो हुन्छ, कागती चाहिँ अलिक डल्लो स्टाइलको हुन्छ। कागती चाहिँ मैले धेरै होइन, त्यही 6-7 बोट मात्र रोप्न आँट्या हो। यसको नि हल्का जरा यहाँनिर ट्याक्कै गरिदिउँ भनेको त यो त नकाटिँदो पो रहेछ। यसको त ल नौले भए नि काटिन्छ होइन। अब यसरी जाँदैछु। डोकोमा चाहिँ बिउ हेर्नु होला। यसरी जाँदैछु म पनि फर्र गरेर जाँदैछु। अब रोप्नेवाला छु। सुन्तला रुटेक्स चाहिँ हातमा बोकेको छु है।
रुटेक्स चाहिँ तलै गएर फन्जिसाइड पनि हान्नुपर्ने हुन्छ। अनि फन्जिसाइड ढुसीको जस्तै भिटामिनहरू पनि हान्नुपर्ने हुन्छ, किनभने नयाँ चाहिँ सानैमा बाँच्न पनि गाह्रो हुन्छ सुन्तला। अनि सुन्तला भन्दा पनि अझै कागती चाहिँ बाँच्न गाह्रो हुन्छ, त्यहाँबाट फन्जिसाइड पनि हान्नेवाला छु। अब म चाहिँ यहाँनिर यो खाली जग्गा भएकोमा, मेरो यो फर्सी भएकोमा रोप्नेवाला छु। मेरो यो घोल चाहिँ घोलेको घोलेको छ। हाम्रो पाठाहरू किन कराएको यता हामीलाई पछ्याएन नि? ढोका बन्द गरेर आउनुभयो कि भएन सिकुवाको गेटको?
बन्द।
यहाँ सिम्बा बाहिर निस्कोस् न, अनि हिलो लागोस् न सिम्बालाई, हिलोमा खेलोस् न। अनि सिम्बा होइन, अनि ठुलो सिम्बाले कुटेको हेर्छ। जरा चाहिँ एकैचोटि मिलाएर मिलाएर यसरी घोलमा डुबाउनु पर्ने हुन्छ है। यसरी यसरी अनि एक ठाउँ राखेर एकै ठाउँ एकैचोटि दली राखेर सजिलो हुन्छ। यसरी चार पाँचवटा चार पाँचवटा मिलाउँदै जरालाई एकै दरमा मिलाएर यसरी। खै नानी त पन्जा ल्याउँछु ल्याउँछु, अप्ठ्यारो भयो। त्यो एकछिनमा यता सुन्तला रोपिसकेर हान्ने हो, त्यो फिस फिस गर्ने होइन।
मम्मी, त्यो उयो पानी हालिदिनु।
ल, एकछिनमा सकेर म पानी हालिहाल्छु।
इही गर्नु।
अब यसरी चाहिँ रोपिन्छ। यसरी चाहिँ रुटलाई बढाउने, रुट निकाल्ने काम गर्छ। यो चाहिँ कृषि जस्तै के भन्नु म, त्यस्तै बिउ बिजन पाउने भण्डारणमा पाउँछ। यो चाहिँ मेरो विमला बहिनीले रविबाट पठाइदिनु भएको। विमला बहिनीले चाहिँ उयो पनि फुलहरू रोप्ने के के काम गर्छ। अब उहाँ हेर्नु होला है, म त्यहाँ रोप्नेवाला छु। पहिला मेरो उयो स्टिक यसको, अब यसको नापमा चाहिँ रोप्नेवाला छु है म। यहाँ चाहिँ मैले अस्ति नै मल ओसारेर पनि गरिसकेको थिएँ। यसरी रोपिँदैछ है साथीहरू, नाप्दै नाप्दै रोपिँदैछ। देख्नुभयो, यसरी नै रोप्नुपर्छ है साथीहरू।
किन चाहिँ बसेर रोपेको होला जस्तो तपाईँहरूलाई लाग्छ होला। मेरो चाहिँ ढाडमा अलिक प्रब्लम छ, त्यही भएर बसेर रोपेको है साथीहरू। ढाड चाहिँ अलिक मेरो दुख्छ, त्यही भएर बसेर रोपेको। अब मेरो एक बोट रोप्नुपर्ने भएछ। यो चाहिँ नर्सरीबाट मात्र ल्याएर नर्सरी बनाउनलाई मात्र चाहिँ मैले यसरी रोपेको हो। अर्को साल चाहिँ धेरै डिस्टेन्समा, त्यही निकै लामो लामो ठाउँमा ठाउँ डिस्टेन्स बनाएर रोप्नुपर्ने हुन्छ। यो साल चाहिँ यो मैले बिउको लागि मात्र यसरी रोपेको हो, अर्को साल मात्र सार्नलाई। ला, यो त भाँचिएछ नि। यसरी नाप्दै रोप्दैछु है। यो पानी चाहिँ के गर्दै गरेको हौ? अझै पो छ त हौ। पानी चाहिँ पर्नु के को पर्दै आफ्नो। अब टोटल मैले कति बोट रोपेछु त्यो चाहिँ मलाई थाहा भएन। मैले जस 1500को चाहिँ पठाएको थिएँ। 1500को चाहिँ दाइले कति पठाइदिनु भयो त्यो चाहिँ अब मात्र गनेर म तपाईँहरूलाई देखाउँदैछु, सुनाउँदैछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53। यस दाइले मलाई चाहिँ 54,
सानो सानो रोप्नु
54 बोट चाहिँ मलाई पठाइदिनु भएछ यस 1500को। अनि मैले 150को चाहिँ कागतीको बोट पठाएको थिएँ। त्यसमा चाहिँ दाइले मलाई 7 बोट पठाइदिनु भएछ। लगभग भनेपछि 30 रुपियाँ पर पिस परेछ, पर बोट भनौँ न, लगभग 30 रुपियाँ नै भनौँ न। त्यतिखेर मलाई उहाँले थप्ने पनि पठाइदिनु भएको होला, त्यही 4-5वटा। अनि अब चाहिँ फन्जिसाइड हान्नुपर्ने हुन्छ ढुसी र एउटा भिटामिन र ढुसी चाहिँ मैले एकै ठाउँ मिसाएर ल्याएको छु सानो बोतलमा। मसँग चाहिँ ठुलो ट्याङ्की पनि छ 20 लिटरको, तर त्यो चाहिँ यो ठुलो सुन्तलालाई मात्र हान्न मिल्ने हुन्छ। मेरो चाहिँ यत्रो यत्रो सुन्तला पनि छन्। यो चाहिँ धेरै पुरानो बोटहरू हो, लगभग 20-25 वर्ष पुग्छ होला। अर्को चाहिँ यहाँनिर छ मेरो। अनि मेरो यो चाहिँ प्याजबारी हो, मैले रोपेको सुन्तलाहरू चाहिँ यहाँनिर हो। अन्त चाहिँ एकदमै सानो 1 फुटका मात्र छन् होला लगभग यो सुन्तलाहरू चाहिँ। नेक्स्ट इयर चाहिँ ठ्याक्कै यो चाहिँ जेठ असारमा सार्नलाई रोपेको हो। यो चाहिँ अहिले चाहिँ वैशाख हो, वैशाखको मैले चाहिँ यो 21 गते रोपेको। नेक्स्ट इयर अबको मेरो सुन्तला, यो मैले रोपेको सुन्तला चाहिँ अबको 4 वर्ष पछाडि चाहिँ यत्रो हुन्छ। हेर्नुहोस्, यो मैले 4 वर्ष अगाडि रोपेको हो। अब यत्रो भएपछि चाहिँ फुल्न सुरु गर्छ। यो चाहिँ किनभने मूल जरा काटिएको हो, त्यतिखेर चाहिँ के भन्छ अलिक छिटो फल्ने हुन्छ। यो चाहिँ मैले मेरो आफ्नै गार्डनमा उम्रेको थियो फुलबारीमा। यिनीहरू चाहिँ मैले अस्ति यो चाहिँ मैले यिनीहरू चाहिँ सारेको हो। अनि होइन, मेरो थोरै टमाटर पनि छ यहाँनिर, टमाटर बारी पनि, टमाटर पनि टरममा फल्दैछ हेर्नुहोस्। अनि मेरो यो चाहिँ लसुनबारी हो, ए प्याजबारी हो। यहाँ चाहिँ मैले प्याज रोपेको छु। सधैँ चाहिँ म प्याज पनि बेच्ने गर्छु। योपल्ट चाहिँ विचारौँला बेचिन्छ बेचिँदैन। यो रोपेको चाहिँ मैले रोपेको यो 2 वर्षको भयो। 2 वर्षमा यत्रो मात्र हुन्छ है साथीहरू। यो चाहिँ लगभग 3 फुट 3.5 फुट जतिको भएको छ। अनि मसँग चाहिँ यस्तो कोरियन सलाद साग पनि छ साथीहरू। अब मेरो चाहिँ यो फर्सी सधैँ चाहिँ अत्याधिक फल्थ्यो। योपल्ट चाहिँ वैशाखदेखि नै पानी पर्न सुरु भयो, त्यही भएर यसले चाहिँ पानी चाहिँ पिटिकै खप्दैन। मैले चाहिँ थोरै बनाएर ल्याएको छु, यतिले नै टन्नै पुग्छ। यसरी चाहिँ अब यसरी स्प्रे गरिदिनु पर्यो। त्यतिखेर चाहिँ यहाँ यिनीहरू चाहिँ कमिला पनि लाग्दैन, मुनिबाट उयो जरा पनि मजाले विकसित हुन्छ। किनभने मैले चाहिँ रुटेक्स हानेको छु। यहाँ चाहिँ अब यसरी थोरै थोरै गरेर हान्नुपर्ने हुन्छ। पानी पर्दा चाहिँ बिहान बेलुका भिजाउनु पर्दैन, पानी नपर्दा चाहिँ बिहान बेलुका अनिवार्य नभए नि बेलुका चाहिँ जसरी पनि भिजाउनु पर्ने हुन्छ है। सुन्तलालाई रोपिसकेपछि यसरी हान्दैछु, स्प्रे गर्दैछु। यो चाहिँ अलिक बाङ्गोको भएछ। म चाहिँ घर गएँ है, यसरी डोको बोकेर अब चाहिँ घर गयो साथीहरू। आजलाई यति, बाई बाई। अब नेक्स्ट भिडियोमा भेटौँला। आजलाई चाहिँ बाई बाई।